केसीज्यूको 19औं अनसन र यसपटकको यो 23औं दिन आज उहाँको स्वास्थ्य एकदम गम्भीर अवस्था रहिरहेको छ र कमिसन र भ्रष्टाचार नहोस् भन्ने पनि उहाँको माग छ। जस्तै योभन्दा पहिले पनि उहाँको मागहरू हामीले देखेका थियौँ। एउटा औषधि 200को छ वा एउटा इन्जेक्सन 300को छ भने 1400 र 1800 लिने जो कमिसनको खेलो छ र भ्रष्टाचारी जहाँ जहाँ भ्रष्टाचार भइरहेछ यसको पनि अन्त हुनुपर्छ र निमुखा गरिब जनताले सहज किसिमले स्वास्थ्यमा पहुँच र राम्रो गुणस्तरीय उपचार गर्न पाउनुपर्छ भन्ने उहाँको जायज माग छ र यो मागलाई तुरुन्त नेपाल सरकारले सम्बोधन गर्नुपर्छ र सुन्नुपर्छ र ती एउटा ज्येष्ठ नागरिक हुन् र ती ज्येष्ठ नागरिकको जीवन रक्षाको लागि नेपाल सरकारले उहाँलाई बचाउनुपर्छ, उहाँको जीवन रक्षा गर्नुपर्छ भन्नको लागि आज कञ्चनपुरका नागरिक सङ्घर्ष समितिले उहाँको जीवन रक्षाको लागि यो नेपाल सरकारको ध्यान आकर्षण र जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो ज्ञापन पत्र र 1 घन्टा हामी चाहिँ यो प्ले कार्ड र डाक्टरको यो जीवन रक्षाको लागि यो ब्यानर लिएर हामी यहाँ सरकारको ध्यान आकर्षण गर्नको लागि उभिरहेका छौँ। र नेपाल सरकारसँग हामी के अनुरोध गर्न चाहन्छौँ भने कृपया प्लिज, एउटा ज्येष्ठ नागरिक हुन्, जोगी हुन्, के न घरद्वार छ न सन्तान छ, त्यस्ता जो निमुखा गरिब जनता र नेपालका 3 करोड जनताको दिलमा मनमा उहाँको बास छ र उहाँलाई बचाइदिनुहोस् भन्ने पनि नेपाल सरकारलाई आग्रह गर्दै डाक्टर केसीको जायज मागलाई तुरुन्त नेपाल सरकारले सम्बोधन गर्नुपर्छ। निमुखा गरिब जनताका छोराछोरीहरूले पनि निःशुल्क चाहिने यो डाक्टरको लागि एमबिबिएस पढ्न पाउनुपर्छ भन्ने पनि यो माग छ, त्यो जायज माग हो। ज्येष्ठ नागरिक डाक्टर केसीलाई बचाइदिन हुन नेपाल सरकार हार्दिक अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
आज यो नागरिक सङ्घर्ष समितिले हाम्रो यो उसको डाक्टर गोविन्द केसीको 19औं अनसन र आज 23औं दिन पर्छ भन्ने जो उहाँको जायज माग छ, त्यो जायज मागलाई नेपाल सरकारले यथाशीघ्र सम्बोधन गरोस् र उहाँका मागहरूलाई सम्बोधन मात्र होइन कार्यान्वयन पनि गरिदियोस् र गोविन्द केसीलाई अनसनबाट जीवन रक्षाको लागि ससम्मान सुरक्षित साथ लगियोस् भन्ने हाम्रो माग हो। र उहाँको जो अहिले 19औं दिनको जो 23औं दिनको जो अनसनमा बसिराख्नु भएको छ, उहाँलाई कञ्चनपुर नागरिक सङ्घर्ष समितिको पूर्ण समर्थन, ऐक्यबद्धता हाम्रो कञ्चनपुरको पनि रहेको छ र उहाँले उठाएका जो मागहरू छन् त्यो मागलाई नेपाल सरकारले पुरा गर्नुपर्छ भन्ने भन्न चाहन्छु।
उहाँको जीवन रक्षाको लागि हामी जे पनि गर्न तयार छौँ।
अहिले नागरिक सङ्घर्ष समितिले नेपाल सरकारको ध्यान आकर्षण गराउने जिल्ला प्रशासन कञ्चनपुर मार्फत ध्यान आकर्षण गराएको छ र अब यदि नेपाल सरकारले सुनेन र कुनै पनि पहल गरेन भने फेरि हामी उहाँको जीवन रक्षाको लागि सशक्त आन्दोलन गर्न तयार छौँ।
आन्दोलन